लामो समयदेखि रोजगारी वा अध्ययनका सिलसिलामा विदेशमा रहेकाहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्दै आएका नेपालीहरूको अब त्यो माग पूरा हुने भएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनमा विदेशमा रहेका नागरिकले पनि मतदान गर्न मिल्ने गरी गृह कार्य सुरु गरेको छ। गृह तथा कानून मन्त्री ओमप्रकाश अर्यालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग छलफल गरी विदेशमा रहेका नागरिकको मताधिकार सुरक्षित गर्ने बारे काम अघि बढाउन लागेका हुन्। विदेशमा रहेका नागरिकको मताधिकारका विषयमा मन्त्रीज्यूसँग कुरा भयो। पुरानो ऐन नियमले थोरै छेक छ, भण्डारीले भने। ऐन नियमको बाधा कसरी खोल्ने भन्ने बारे जानकारी गराएर समाधानका लागि के गर्न सकिन्छ गर्दैछौँ, छलफलमा छौँ। मन्त्री अर्यालले पनि कम्तीमा समानुपातिक तर्फ मात्रै भए पनि मतदानको अधिकार सुनिश्चित गराउने गरी काम अघि बढाइने बताएका छन्। समानुपातिक तर्फ मात्रै भए पनि मताधिकार सुनिश्चित गराउनु पर्ने बाध्यात्मक अवस्था छ, उनले भने। सर्वोच्च अदालतले पनि यसबारे आदेश गरिसकेको छ। आयोगले बाधा के के कारणले भएको हो भन्ने पहिचान गरेर खुलाउने, सरकारले आवश्यक ऐन बनाएर त्यसलाई अघि बढाउनेछ। उनले सम्बन्धित देशका राजदूतावासमा मतदानको व्यवस्था मिलाएर मताधिकार सुनिश्चित गर्ने गरी सरकार अघि बढेको सुनाए। सकिएन भने पनि जहाँ हाम्रो राजदूतावास छ त्यहाँबाट प्रयास गर्नुपर्छ। राज्यले पनि प्रविधिको प्रयोग गरेर युवा पुस्तालाई राजनीतिको मूलधारमा ल्याउने प्रयास गरौं भन्ने छ, उनले आयोगमा ब्रिफिङ गर्ने क्रममा भने। उहाँहरूलाई हामीले निर्वाचनमा मतदान गर्ने अवसरबाट वञ्चित गर्न हुँदैन। नेपाल सरकारबाट गर्न सक्ने हामीले गर्छौं। मलाई लाग्छ निर्वाचन आयोगले पनि यसमा सहजीकरण गर्नेछ। यससँगै अब अध्यादेशबाट कानून बने आगामी निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउनेछन्। यस्तै सरकारले अध्यादेश मार्फत निर्वाचन कानून संशोधन गरेर नयाँ मतदाता नामावली सङ्कलन गर्ने भएको छ। गृहमन्त्री अर्यालले जेन्जीहरूको विद्रोहबाट नयाँ सरकार र नयाँ निर्वाचनको अवस्था सिर्जना भएको भन्दै उनीहरूलाई बाहिर राखेर निर्वाचन गर्न नसकिने बताए। उनले 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नरहेका जेन्जीहरूको माग बमोजिम उनीहरूको मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक कानून संशोधन आवश्यक रहेको बताए। विद्यमान कानूनले निर्वाचनको मिति घोषणा भएपछि मतदाता थप्न नमिल्ने भएकाले आयोगले कानून संशोधनका लागि प्रस्ताव ल्याउन आग्रह गरे। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले अहिले विषम परिस्थितिमा निर्वाचनको अवस्था आएकाले परिवर्तनको माग बमोजिम आवश्यक कानून संशोधन गरेर सबैको अधिकार सुनिश्चित गर्न आयोग बाधक नबन्ने बताए। यसबीच जेनजी आन्दोलनका क्रममा निर्वाचन आयोग अन्तर्गतका 6वटा कार्यालयमा तोडफोड र आगजनी भएको छ। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा यी घटना भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगको सचिवालयको एउटा मोटरसाइकल, निर्वाचन कार्यालय इलामका कार्यालय तोडफोड र सामग्री जलाइएको निर्वाचन आयोगका सहसचिव राजेन्द्र केसीले बताए। उनका अनुसार प्रदेश निर्वाचन कार्यालय मोरङको कार्यालयमा तोडफोड र सामग्री चोरी भएको, जिल्ला निर्वाचन कार्यालय सप्तरीको कार्यालयमा आगजनी र सामान चोरी भएको साथै मोटरसाइकल जलाइएको छ। त्यस्तै जिल्ला निर्वाचन कार्यालय चितवनमा भवन तथा चारपाङ्ग्रे सवारी साधन आगजनी भई पूर्ण रूपमा क्षति भएको छ। सहसचिव केसीले प्रदेश निर्वाचन कार्यालय पोखरामा चारपाङ्ग्रे सवारी साधन एउटामा आगजनी भई पूर्ण क्षति भएको र अर्कोमा तोडफोड भएको बताए। त्यस्तै प्रदेश निर्वाचन कार्यालय दाङको भवनमा ढुङ्गामुढा गरी क्षति पुर्याइएको छ भने मोटरसाइकल आगजनी गरिएको छ। त्यस्तै जिल्ला निर्वाचन कार्यालय डडेलधुराको कार्यालय तोडफोड हुनुका साथै दुईवटा मोटरसाइकल र कम्प्युटर ल्यापटप जलेको छ। यसैबीच आज प्रधानमन्त्री सुशीला कार्कीले भारतीय समकक्षीसँग फोन वार्ता गरेकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कार्कीलाई शुभकामनाका साथै आगामी दिनमा सहयोग र समर्थन जारी राख्ने बताएका छन्। उनले भोलि नेपालले मनाउने संविधान दिवसको पनि शुभकामना दिएका छन्। यस्तै प्रधानमन्त्री कार्कीसँग आजै चिनिया राजदूत छन सोङले पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयमा बिहिबार दिउँसो भएको भेटमा राजदूत सोङले नेपाललाई चीनले सधैँ सहयोग गर्ने बताएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार असल छिमेकीका नाताले चीनले नेपालमा जनताको चाहनालाई सम्मान गर्ने भन्दै सरकारलाई आवश्यक परेको सहयोग गर्न चीन तत्पर रहेको राजदूतले बताएका थिए। नेपाली जनताको चाहनालाई हामी सम्मान गर्छौं, राजदूत सोङले भनेका थिए। आगामी दिनमा पनि सहयोग गर्छौं। सरकारलाई के आवश्यक पर्छ असल छिमेकीको नाताले हामी सहयोग गर्न तत्पर छौं। कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि चिनिया राजदूतले भेटेको यो पहिलो पटक हो। यसअघि भारतीय राजदूत नवीन श्रीवास्तवले भेट गरिसकेका छन् भने आजै अमेरिकी राजदूतले पनि भेटवार्ता गर्दैछन्।